हेलो, सम्पूर्ण साथीभाइलाई चाहिँ धेरै धेरै स्वागत छ, माया है। धेरै पछि अहिले चाहिँ मैले भिडियो हाल्नु रेडी गरेको छु। अहिले बजार गएर आएको, यहाँ यस्तो दामी दामी सागहरू लिएर आएँ है। पालुङ्गोको, चम्सुर, सबै साग, गोलभेडा, अनि यहाँ चाहिँ पोर्कको मासु। धेरै पछि चाहिँ है, अब आज चाहिँ धेरै पछि अमिलो पिरो टक्क लाएर चाहिँ खानु मन लागेको छ है। त्यही भएर आज सट्ट लाएर यो सबै बनाएर चाहिँ मस्तले खाने भनेर चाहिँ विचारमा छु। यहाँ बाबाई चाहिँ तान तान तुन तुन गर्दै हुनुहुन्छ। के गर्नु लाग्यो तपाईँ?
साबुन भिजाएको।
हँ?
साबुन।
अनि यो ऊ भिजाइसक्नु भएको?
बोडी भिजाइसक्यो।
बोडी भिजाइसक्नु भएको? खोइ देखाउनु त। यसमा के हालेर बनाउने बाबै?
तामा।
हँ?
तामा।
तामा हाल्ने? यहाँ चाहिँ बोडी भिजाइसक्नु भएको छ। यहाँ चाहिँ ऊ आलु उसिनिसक्नु भएको छ। यो चाहिँ आलु हो। अब यसमा टक्क लगाएर अचार यो खन्याउनु न त। खोइ, खोइ त।
ए साथीभाइ, ढोक दिया झोडले स्याबारो लासो फ्याफुल्ला। अब हामी धेरै दिनपछि तपाईँहरूको माझ आउँदैछौँ फेरि भिडियो लिएर। हाम्रो यस्तो भयो, सासू अलि बिमारी हुनुहुन्थ्यो, अनि त्यसपछि सासूले बिदा गर्नुभयो, उहाँ स्वर्गारोहण हुनुभयो। अनि त्यसपछि अब हामीले अब यताउति गर्दाखेरि भिडियो बनाउन पाएनौँ। अब फेरि सुरुवात हुँदैछ हामी बुढाबुढीको भिडियो। अब कान्छी छोरी हो क्या अरे, कान्छी छोरी भएपछि त अब आमाको लागि त राम्रै गर्नु पऱ्यो भनेर बसिया छ। त्यसपछि अब आज चम्सुरको साग, पालुङ, यो पोर्कको, अब फेरि चिकन आउन बाँकी नै छ। अझै यति लिएर अनि भिडियो पक्कै।
साग चाहिँ कसरी केलाउनु भएको छ? त्यो आमाको बितेको कुराहरू नगर्नु के, अब टेन्सन हुन्छ मलाई।
अब यी साग त के वर्षमा एक धान किरा खान्छ अरे भन्छ, यस्तै राख्ने धुनी हो यी।
अनुहार बिगारी बिगारी केलाउनु पर्छ साग केलाउँदा। पराल मात्रै एक भारी, पुरै घाँस गाईले खाने एक भारी घाँस जति नै पराल त उसमा त नि आम्मर्यो सागमा है। के विधि पराल हालेर बानेको होला त? राम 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 राम। त्यो ठुलो मुठा देखाएको होला नि साग बान्नेहरूले। हरे शिव, गाईलाई एक बोझो हुन्छ ल पराल त। आम्मो नि, सट्ट लाएर खन्याउनु त। प्यात्त त भएन आलु? हँ? एक सिटी मात्रै लाउनु है भने ए दामी भएछ, ठिक्क बनाउनु भएछ। पानी नहाल्नु है, खल्लो हुन्छ।
दाल बसाल्नु नपऱ्यो।
दाल बसाल्ने अहिले पछि। मेरो भाइ नमस्कार।
आज कोसेली के पनि भइरहेको, म मात्रै आफै।
किन बोक्नु पर्यो त? जहिले पनि कोसेली बोकेर हिँड्नु।
नमस्कार मेरो दिदी।
नमस्ते मेरो भाइ।
स्वागत छ हाम्रो गङ्गा च्यानलमा।
एकदमै धेरै मेरो भाइ आइपुग्नु भयो।
हजुर। धेरै बहिनी आउँदैछ।
यहाँ चाहिँ अर्को चाहिँ यहाँ भाइ आइपुग्नु भयो भनेर हतार हतार कुचो लाउनु भएको छ यहाँ। हो। फेरि भनिराख्नु पर्ने आम्मामा हो।
नमस्कार जीवा,
ए, हेर्नु त पारा बात बे।
पारा
हेर्नु त्यहाँ भुँडीमा चाहिँ चिसो।
किन भएन?
आज कुक चाहिँ भन्नै नपर्ने छ यहाँ, एक्स्ट्रा एक्स्ट्रा छ है। ए।
विदेशबाट मगाएको हो नि त, करोड होइन, म लाखमा।
दुई पैसामा लास्टमा। ए, यता फेरि पापड तार्नुलाई रेडी भइरहेको छ है। यहाँ साला भिनाजुको चाहिँ आज जम्का भेट भएर चाहिँ यहाँ झकास पाराले किचनमा चाहिँ हामीलाई त फेरि पाहुना भन्ने चलनै भएन हौ, के गर्ने होला भाइ?
पाहुना हो त्यस्तो।
हँ?
आफन्तै हो नि। दिदीभाइ पनि पाहुना हुन्छ र?
त्यही भएर है, हेर मेरो भाइलाई बिचरा आलु तात्दै हुनुहुन्छ है यहाँ मजाले। आज चाहिँ भाइको हातको वा टक्क चाले मुखमै पानी आयो हौ बोल्दा बोल्दै।
है?
अनि अँ भनेको।
दिदीलाई मनपर्छ नि त मैले बनाएको।
बे, यहाँ चाहिँ फुराएर तारिसकेँ मैले।
लाइनमा बसिरहेको।
बाबै फेरि यहाँ ऊ पापड तार्दैछ। यो चाहिँ भाइको कोसेली, पापड शुद्ध बोकेर।
के मैले त्यहाँ उयो गफ गरेर त मान्छेले पल्ट उयो आइहाल्यो बिर्सेर आयो।
आम्मा। ल, आज चाहिँ मेरो भाइले वाउ, प्याज कटिङ त खतरा छ नि हौ।
है?
आमामा, नसक्नु। ओहो, तपाईँलाई आँखा पिरो हुँदैन?
पिरो भइसक्यो अघि न, अघि न, कहिले पिरो हुँदैन, यो
उइ, म त रुएर त म त आँखाको दानै निस्केला जस्तो हुन्छ। टक्क लगाएर यो खालको स्टाइलको के अचार। आम्मामा, मजाले, कम्ता मिठो बनाउनुहुन्छ त भाइले।
सम्झ मिठो बनाउँछ मेरो।
यो अचार चाहिँ खानु मन लागेर विशेष चाहिँ भाइले यहाँ चट्ट लगाएर बनाउँदै हुनुहुन्छ है अचार चाहिँ मजाले। ए, त्यसको पुच्छर डन्ठी सबै काट्नुपर्छ गोलभेडाको?
म त खाँदिनँ नि।
ए हो।
म त त्यस्तो के डन्ठी फन्ठी खाँदिनँ।
दामी मिठो मिठो हुन्छ हौ, जे पायो त्यही हाल्ने हो म त।
है?
अँ, ल, यहाँ पापड रेडी बनायो बाबाले। अब यहाँ रोस्ट,
खोर्सानी बजार रातो बनाऊ।
गर्नु न तपाईँ 15 जति बनाउनु न, 15 जति खोर्सानी बिजोर हाल्यो भने पिरो हुन्छ अरे क्या।
यति रोस्ट चाहिँ बनाउनु बाँकी छ है। यो रोस्ट चाहिँ बाबा के
खोर्सानी पिरो बिजोर हाल्यो
आमै मान्छेहरू त के नसक्नु छ आज स्पेसल।
स्पेसल। कोही रानीबारीबाट आएको, कोही विदेशबाट आएको होइन।
ए विदेशबाट आएको पनि हो यस्तो भएर।
त्यसलाई सक्यो हामीले सर्र तानेपछि हाम्रो रसै आइसक्यो। यस्तो निकालेको भयो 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 है।
रस जति चाहिँ अघि नै हालिसक्यो। ल कागती
दिदीको मुखले रसिलो भाषा हाल्नु कि अब धान्ने धान्ने मैले बेला आज दिदीकै हातको खाने भयो आज।
अब मल्ने बेला भयो। भाइले काटकुट गरेर चाहिँ यो अचार चाहिँ टक्क लाएर चाहिँ बनाइदिएको। मैले चाहिँ मोल्ने काम गरेको छु है यहाँ चाहिँ। उता चाहिँ फेरि ऊ भेनाजु चाहिँ फेरि
टेस्ट भएको उता धान्ने धान्ने काम थरी थरी मान्छे थरी थरी छन् हामी, एकजना धान्ने, एकजना खिच्ने, एकजना मल्ने।
सन्तान थरी थरी पाराले गरेछौँ हामीले।
बनाइसक्यो यो फेरि काटेको म काट्नु नि तर बिचमा।
ए
ल हामी मेथी ल धेरै नहालौँ, यो त पड्केला नि अरे।
मलाई त
त्यो त डर लाग्छ मलाई।
हो
अहिले खाउँ जस्तो लागिसक्यो भाइ।
यता ल्याउँदा भिनाजु यहाँ राख्नु त। ल पक्रै नहाल्नु है, भेनाजु डराउँछ भन्दा डराउँछन् भेनाजु।
कोही थमाउने, कोही बनाउने, कोही आम्मा।
ल सक्नु
वाउ अचार चैया चैया भयो।
जैया जैया चैया चैया भयो। ल
वाउ खतरा। अब मोल्दा हुन्छ?
मल्दा हुन्छ दिदी अब। ल एकछिन छोड्नु नि त, तातो भयो
तातो होला कि फेरि खासै छैन रहेछ। आम्मामा अचार चाहिँ खाए
है। रसिलो मुखै भयो नि धेरै।
मुख रसायो। खुर्सानी म त फेरि मजाले हातले मोल्छु है। मान्छेहरूले त प्लास्टिक के हाल्छ नि, ग्लोभ्स प्लास्टिक के भन्छ नि।
पञ्चतत्त्व मिल्नुपर्छ अरे, हातको पाँचवटा तत्त्व मिलेको मिठो हुन्छ अरे।
अब त भइसक्यो, चाखिहालेँ है मैले चाहिँ।
भयो भयो भएछ।
वाउ दामी।
ल
धनियाँ नहाल्ने
हाल्नु छ भने हाल्नु न, भने
के पकाएर दामी।
हामीले चाहिँ उ गर्दैछौँ दिदीले।
आउँदैन त है, मलाई त आउँदैन नि त।
मैले त्यसमा के हालेँ, बेसार हालेँ, नुन हालेँ, अलिकति अजिनोमोटो अनि अदुवा लसुनको पेस्ट त्यही हाल्दैछ नि ठाउँलाई।
यो फेरि सबै थोक भाइले हालेर चाहिँ मलाई आज सिकाउँदै हुनुहुन्छ है। यो सेकुवाको लागि चाहिँ यो पोर्कको सेकुवा चाहिँ मैले यो आगोमा होइन क्या, केमा अरे भाइ, तावामा हालेर चाहिँ टक्क पकाउनुको लागि चाहिँ यो भाइले म्यारिनेट गर्नु दिदी म सिकाइदिन्छु भनेर चाहिँ मजाले गरिराखेको छु।
ल दिदी ल तावामा
यताभन्दा यता हेर्नु न, यी कागती झर झर झरे। अनि उता भिनाजुले चाहिँ कतिको तारिरहेको छ नि रोस्ट।
भेनाजु तार्दै हुनुहुन्छ रोस्ट यहाँ मजाले होइन।
अबै बनाउनु भएको छ
भेनाजु ट्याक्क रोस्ट तार्नमा च्याम्पियन।
ए भन्नै नपर्ने रस भएको क्या, झर झर है, झर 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 ऊ ढक ढक गर्दा त म त एन्टीलाई बहिनी आइपुग्नु भयो क्या हो। भिनाजुले पनि तेल त अब्बुई झर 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 चर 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 यस्तो गर्नुपर्ने रहेछ। अनि अस्ति बनाएर खाने भन्दा कहाँबाट होस् त,
है भाइहरूको स्टाइलै भिन्दै भिन्दै छ होइन।
नजानेपछि के भने जस्तो।
म पनि जान्दिनँ त्यस्तो खास त, म पनि
अनि यो त मासु पनि मोटो मोटो भएन भने भाइ।
हुँदैन। खतरा छ नि,
नगर्नु गरेपछि त काम त गङ्गा दिदीको त फेरि भन्नै पर्दैन,
खतरा हुन्छ नि, के गर्दै गर्दैन होइन।
के गर्दै गर्दिनँ, यस्तो हुन्छ कि काम चाहिँ भन्नै नपर्ने।
दिजु ए बा ल म त आएँ।
हजुर बहिनी, आम्मा आइपुग्नु भयो, नमस्ते।
ल दिदी नमस्ते। अनि हेर्ने भिजेर पानीले के गर्नु, दिदीको मायाले मेरो दिदीको हेर्ने कति चिसो पानीले भिजे हेर्नु त, भिज्यो सबै भिजेर चिसो
राम राम, मेरो बहिनीको हालत हेर, पानीमा भिज्दै भिज्दै हाम्रो भिडियो कस्तो होला त यो। पानी फेरि थोरै
ल ल
तातो।
मेरो बहिनी र बिचरा यस्तो चिसोमा हेर्नु त।
ल धन्यवाद दिदी।
आइ के गर्नु,
एउटा गोजी हेर्नु, एउटा गोजी हेर्नु, गोजी।
हाँजी।
ल भेना चाहिँ यहाँ ल दिदी, कोही पकाउँदै छैन।
बिन्दास पारा छ भिनाजु, यता चाहिँ फेरि बना बना केही छैन।
दामी बनाएको त दिदीले हेर्नु त।
दिदीले बनाए होइन आज, यो हामीले बनाए, दिदीले बनाए, दिदीले
मैले बनाएको नि त, मोलेकै यसले हो।
लु अब तपाईँको
ए
दिदीले बनाए, दिदीले
पालो, हामी त यहाँ
अब मेरो पालो
दिदीले बनाए।
गोजी कान्छी
गोजी कान्छी ल सुन खुर्सानी अब के
के हो?
खाइ तामामा डामेर है,
गर्नु।
यहाँ ल
पानी परिरहेछ, अब मजासँगले त्यो बनाएर खाउँ भनेदेखि यसरी डामेर चाहिँ बहिनीले पहिल्यैदेखि बनाएको चाहिँ मलाई एकदम
हजुरलाई हजुर पापड मन पर्छ
अनि यो त अलिकता
फेभरेट, एकदम मिठो मजा लाग्थ्यो है। आज चाहिँ हल्का आमा अलिकति त्यस्तो भयो, त्यस कारणले गर्दा हामी भाइ बहिनी हामी बस्नु पाएको थिएनौँ, खाइपियाइ गर्नु बस्नु पाएको थिएन।
तर आमा भित्र नै आएको छैन।
टक्क लाएर चाहिँ आज चाहिँ लजा जेसुकै होस्, अब मन त चित्त बुझाउनै पर्यो होइन बहिनी?
हो नि।
होइन, ठिकै छ तपाईँ।
आउनु पाएन दिदी।
धन्यवाद।
हेर्नु न, धन्यवाद रे। उता आमा।
रमाइलो, रमाइलो, कति रमाइलो।
रमाइलो है।
दिदीले बोलाएको धेरै धेरै धन्यवाद। र डडेली भन्दा त पानी पर्ने भएको छ नि त।
अँ भने है,
पहिला चैते माछा खरेलीमा डडेली परे खायो, अन्त पानी परेर जाडो परेर अहिले हुरी हुरी लाउनु पऱ्यो त्यस्तो यस्तो यस्तो जाडो मुजी बचालो भन्छ यो त।
बनाइ खायो भने छोप्नु न टक्कलाई।
मोटो पिटाइँदैन।
ल यहाँ मजाले रमाइलो हुन्छ, रमिता हुन्छ हाम्रो यहाँ त। हँसी त झोले यो तामाको झोलो।
ल अब चाहिँ यहाँ चाहिँ आज चाहिँ साला भिनाजुलाई मात्रै राखिदिएको के खाना खानुलाई।
के जाडो भएको जस्तो।
अप्पै जाडो भएको जस्तो अरे।
भात पनि कुन टाइमको भात हो थाहा छैन। भेना चाहिँ चार गाँसमा खाने भने म पाँच गाँसमा खाने।
ल हेरौँ त आज चाहिँ हेरौँ है त। ल है, हाम्रो चेलीबेटीहरू यहाँ बसिराख्नु भएको छ है।
खाइ ल
ल हेरौँ है त।
खाइ कम्पिटिसन होइन म। मलाई पनि भएपछि खाना हामी गइसक्यो हाम्रो अघि नै।
रेडी 1 2 3 गो। पनिसमेन्ट चाहिँ के दिने नि ल है भन्नु है तपाईँहरूले।
अहिले दिनुपर्छ।
ल
पुलिस जसले हार्यो होइन, जसले लास्टमा खायो उसले गर्ने होइन।
उसले पाए।
उसले पायो।
हामी त यत्रो खानै
मा भेना त
ल मामाले कता खानुभयो मामाले?
दामी भयो।
वाउ
ल हेर्दा
आम्मामा
दामी छ।
पोहोर भन्दा नि तामा चाहिँ दामी भयो।
पोक त यस्तो
ल ज्यादा आज चाहिँ
ठुलो घाँस हाल्नु न, ए तर यत्रो राम्रो।
म बसेर खानु हुँदैन, म फेरि
भेनाजुको सामा सर्लक्कै ल हेर्दा सरर पारेर
सही हो,
यो चाहिँ पूजा बहिनीले हेरेर म हाँस्छ क्या, म सक्दिनँ पेट ठुलो भएर बसेर खानु पानी बच्चाको डाइनिङ टेबल बसेर खाने बानी भएर त्यो बिग्रियो।
राखेर खानु न भाइ।
भिनाजु ठुलो घाँस खाँदाखेरि होला कि।
सक्दैन। भेना त दिले दिसेर खाने हो, अब म त कहाँ त्यो कम्पिटिसन चाहिँ होइन है हामी भेना।
हो आज चाहिँ कम्पिटिसन नै गरिदिने हो।
होइन होइन होइन
ल जे पर्ला पर्ला, कसले सक्छ है मैले भनिदिएछु। जसले हार्छ उसलाई चाहिँ पनिसमेन्ट के ल भन्नु है।
त्यही
ए जसले जित्छ उसले के फुलको थुङ्गा हान्ने हो।
जसले
कसले हान्ने ल, सालाले हान्ने कि भिनाजुले हान्ने है त फुलको थुङ्गा? ल ल है त रेडी।
भेनाजुले हान्ला नि त।
बाबा खाना भिनाजुको मुखभरि केही छैन,
भेनाजु त गाँसै ठुलो
तर सक्ने बेला त भाइको सिधिन लागेछ नि।
सिधै लाग्छ यहाँ।
तर कस्तो राम्रो आएको छ।
ए
पहिला पानी चाहिन्छ।
तर मान्छे खान्छु भात त।
खानुहुन्छ ल है।
वाउ,
बिहान तपाईँ खानुहुन्छ, म नतपाई खान्छु, त्यो फरक
खाना पनि धेरै राखिदिएछु है मैले चाहिँ दुवैजनालाई,
कतिले हाल्नु अटोमा
धेरै हो नि।
ए सिधै भात
ल ए भेनाको
बिहान मैले कहाँ मास्छ याद।
तर भाइले खेलाइ खेलाइ भाइको पनि सिधिसक्नु लागेछ कि।
कम्पिटिसन होइन, तात्न सकिनँ।
आफ्नो तरिकाले
हो हो आज मैले कम्पिटिसनै भनेर खाँदैछु है। ल है,
बिहान त्यसो बिहान मैले यस्तो
कसले तपाईँकै सिधिसकेछ।
म बसेर होइन, मेचमा बसेर
अब भेनाजुको अहिले त्यो हलाउँदा हलाउँदा ठाउँको ठाउँ हुन्छ, तपाईँकै भ्याइसकेछ यहाँ। आम्मामामा नसक्नु छ है आज चाहिँ। ल है
बिहान त झ्याप्पै गइसक्यो।
के को जानु, तपाईँको खेलाइ खेलाइ सिधिसकेछ आज चाहिँ। ल है फुलको थुङ्गाले भेनाले हान्ने कि सालोले हान्ने है त बहिनी? ल है
के भने हान्ने हाने
ल है नयाँ वर्ष आइराखेको छ है, फुलको थुङ्गा जे होस् कसले जोगाउने हो है, छैन कि।
भेना त सिद्धिसक्यो।
ल अब गिर्खेको यहाँ यति छ, मेरो भाइको यति छ।
भेना
ल त्यो भेनाजुको मासु जिउँदैछ, भिनाजुले खाइ भ्याएकै छैन।
तर माथि हाल्यो कि
त्यस्तो हुँदैन, मासु पनि भ्याउनुपर्छ एकैचोटि सबै सक्नुपर्छ।
सबै स्याट पार्नु पऱ्यो। साह्रो पनि गयो।
खतरा गएको छ नि सालाको पनि आज।
जान जान गर्ने त।
चिकन भन्दा र अन्डा।
आम्मामामामामा ल यस्तो मजाले खान्छ भनेर मैले सोचेको थिएँ र हाम्रो भाइलाई
अनि खान्न भनेको
हल्का खुवाउनु है।
मेरो प्यारे प्यारे मधु भाइ विनर। आ मासु पनि सिधिरहेको के हो यस्तो? ला भेनाजु त खै वा के हो भिनाजु त आज त जिरो भयो त।
डाँडा घरे साइली
ला भिनाजु त जिरो भयो त, डाँडा घरे साइलो भयो त आज।
भिनाजु
मासु चबाउन सकिन्न अब
भाइलाई पनि उति उति नै दिएको त नि, खै तपाईँको त।
दाँतै छैन र, दाँत फुस्केको हो र भिनाजु।
अब्बै ल
हो नि।
हावा
मैले चाहिँ आज विशेष भन्ने हो भने च्यालेन्ज भनेर चाहिँ उहाँहरूलाई मात्रै भनेको, खासै हामीबाट चाहिँ च्यालेन्ज थिएन है दिदी बहिनी है, भन्नु त हो कि होइन? च्यालेन्ज चाहिँ होइन होइन, जहिले खाना नखाने भन्ने कुरा हुँदैन, खाना चाहिँ खाने नै हो। तर आज चाहिँ विशेष भाइले
ल।
अब्बै ल आज त जित्यो नि त बाबै, फलप खायो त। अब्बै नमजा भयो नि त सालेले त। वा थालै रित्राइरह ल।
मायामा माया नमारेन।
मैले चाहिँ खास यो भन्ने हो भने खास मैले च्यालेन्ज भनेर चाहिँ हामीले मात्रै भनेको, तपाईँहरूलाई अत्याइदिएको हो क्या, खास खान्छ कि खाँदैन भनेर।
अत्तार भाइलाई खाने म नखाने भनेको त्यही भएर म दिदी अत्ताको थाहा पाएको म खाना
त
यसले खान्छ कि
खान्न भने।
अम्मै तर साना सिनिकै पारे पार्नु पनि
thank you so much दिदी, यति मिठो खानाको लागि यसरी माया आफ्नो सम्झेर बोलाउनु भएकोमा धेरै धेरै धन्यवाद। अनि गङ्गाचरण मधु गङ्गाचरण र मधु ब्लकलाई पनि माया गर्नु होला। तपाईँहरू हामी सबैले हेर्ने एउटै हो मान्छे हो, थाहा छ हामीलाई। तपाईँको रिक्वेस्ट पनि हामी आएको थियो, गङ्गा दिदी कहाँ हुनुहुन्छ भनेर सोध्नु भएको थियो। गङ्गा दिदी कहाँ हुनुहुन्छ, बेला दिदी कहाँ हुनुहुन्छ, म यहाँ छु। बिचरा बिचमा मम्मी अहिले हुनुहुन्न, उहाँ आमाले वैकुण्ठमा बास होस् हाम्रो आमाको होइन। म उहाँ गएको थिएँ, मैले तपाईँलाई भनेको थिएँ म दिदीको जान्छु भनेर भनेको थिएँ।
हो नि।
त्यसपछि त्यो धेरै भयो बाबु, अस्ति पनि फोन गर्नुभएको थियो। हिजो मैले कति मेरो बुढीले फोन गर्नु न भनेर फोन गरेँ, भेनाजु दिदी छैन, दिदी त यस्तो अब दिदीको यहाँ रुम पनि राम्रो भएको छ होइन, कार्पेट लिनु छ भनेर सोधेँ।
अबै
भेनाजु जाने के छ
यस्तै छ ल। आज चाहिँ साला भिनाजुलाई राखेर मजाले खानपिन खुवायौँ, खुसी लाग्यो। अब दिदी
मायामा केही खास भएन, जिते विनर भेना त मलाई के दिनु एक
भाइले भन्नुभएको जस्तै त्यस्तै हो। अब म चाहिँ हल्का बिजी थिएँ, बिजी भन्नाले अब कहिले आमालाई हस्पिटल लाने, राम्रो हुन्छ कि केही होला कि सुधार भन्ने सोच बनाएको थिएँ।
तामा
तर आमा पनि बित्नुभयो, स्वर्गवासी हुनुभयो।
मासु चाहिँ सबै लिएर जाने आज
अनि ठिकै छ, यस्तै यति बेला पनि दिदीले हामीलाई भाइहरूलाई आउनु रमाइलो गरौँ भाइ भन्ने यति दुःख अघि साथमा बोलाउनु भएको धन्यवाद दिदी।
दिदीले पनि लिएर जानु। अँ
एकदमै धन्यवाद मेरो भाइ बहिनी बहिनीहरू यहाँ दिदी बहिनीलाई फेरि आज मैले भिडियोमा किन अलिअलि मात्रै हल्का फल्का के, किन भनेदेखि
ल तपाईँलाई आमालाई धेरै आशीर्वाद दिनु।
दिदीबहिनीलाई वैशाखी ल्याउने हो मेरो साथमा
खानु चाहिँ खाँदैछ तर हल्का फल्का, किन भनेदेखि यहाँ आज साला भिनाजुलाई मात्रै भिडियोमा राखेर हो क्या मैले चाहिँ आज है। ल आजलाई यति।
गङ्गा मगर च्यानललाई like share गर्न नभुल्नु होला।
Bye bye, love you, take care. ल मेरो दिदीहरूलाई राम्रोसँग उ गर्नु होला, हामीलाई धेरै माया दिनु होला।
धेरै दिनपछि भिडियो हालेको छौँ हामीले, धेरै दिनपछि हामीले भिडियो उ गरेका छौँ। त्योभन्दा पहिला हाम्रो घटना भयो, सासू बित्नु भयो, त्यसपछि हामीले हाल्न सकेनौँ। अब गङ्गा मगर च्यानललाई लाइक सेयर कमेन्ट गर्न नभुल्नु होला। अब रेगुलर भिडियो आउँछ।
यहाँ आज सालोसँगको मुखमा कस्तो लाग्यो तपाईँलाई कमेन्ट पनि गर्नु होला। मधु च्यानलको मान्छेलाई, मधु ब्लगलाई, साला भेनाको साला अनि भेनाको कस्तो लाग्यो तपाईँलाई मुखमा च्यानल। दिदीहरू अब आमा पितृ मित्र मातृ शोकमा हुनुहुन्थ्यो, आमाको यस्तो भयो, त्यही पनि उहाँको भिडियो आउनु ढिलो भयो। तपाईँले माया गर्दै जानु होला।
पनि पऱ्यो नि त, लगातार पऱ्यो कि, त्यो भएर भिडियो ढिलो भयो, ढिलो भयो।
ठिकै छ, त्यही अब मान्छेलाई अब सबैजना अझ बुढी बुढीले खाएको कोही पनि हुँदैन, त्यही पनि अब दुःख पीडा भन्ने भइहाल्छ नि त, आफ्नो मान्छे गुमाउनु पर्दा धेरै गाह्रो हुन्छ। त्यो पीडा हामीलाई छ, हामी सबैजना आमा गुमाएको मान्छेहरू हौँ हामी सबैजना। मेरो त मैले माया दिनुभएकोमा त्यो दिदी आफै खुसी हुनुहोस् होइन, आमालाई माथि स्वर्गमा बास हुन्छ, पिर नगर्नुहोस्। अब हामी पनि जाने बाटो त्यो ढिलो चाँडो पनि हुन्छ होइन,
भोलि पनि तिमी गएको छौ बुढी,
एकदमै ह्याप्पी ह्याप्पी हुनु पर्यो।
सबैजना रमाइलो गरेर खुसी भएर ह्याप्पी भएर बसौँ होइन।
अब के गर्नु त, सधैँ टेन्सन लिएर पनि नहुँदो रहेछ, पीडा लिएर पनि।
दिदी मरेन कहाँ लिन सकिन्छ, लिन पनि हुँदैन, लिन पनि सकिँदैन।
आमा
आमा पनि रुन्नुहुन्छ कि म मरिन त रोएछ भन्ने सपनामा आउने टेन्सन त, रोएन भने सपना आउँदैन त। तपाईँ जति सम्झ्यो त्यति सपनामा आउँछ। मैले हिजो पनि अस्ति आमा कुरा गरेर त सपना आयो भने त्यस्तो हुन्छ क्या, कुरा गरेर भने आउनुहुन्न, कुरा गऱ्यो भने आक्कै गर्नुहुन्छ क्या त्यो।
हो रहेछ, तर हो रहेछ हो।
सम्झ्यो भने आउँछ नि दिदी।
आजलाई हामी सबैजना बसेर रमाइलो गऱ्यौँ, खाइपियाइ गऱ्यौँ, जे जस्तो।
गङ्गा मगर च्यानललाई लाइक सेयर कमेन्ट गरिदिनु होला।
नाच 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 नाच
बब्बाल लाइक सेयर।
अब चाहिँ बबाल तालले गरिदिनु होला।
नाच नाच लाग्यो मलाई ए
लाइक सेयर गर्न नभुल्नु होला। अब रेगुलर भिडियो आउँछ, तपाईँहरू नरिसाइदिनु होला। अब हाम्रो भिडियो ढिलो आयो भनेर त्यसको लागि अब बाई बाई भन्दै लाइक गर्छु। ल डान गर्नु ल।
यही त हो नि।